दाइ त्यो डाटा अन गर्नु के डाटा।
त्यस्तो हुन्न कि साथी यार, घरमा हुनुहुन्छ, केही काम पर्यो होला, उता कुरा गर्न लाउनु भयो होला कि त्यो नेटै सकेर यता चाहिँ हामीसँग नबोल्नु भयो होला यार। कति अन्डरस्ट्यान्ड गरे हो साथीहरू पनि यार।
होइन कि श्यामजी यार। अनि बोल्दा बोल्दै कहाँ त्यस्तो हुन्छ हेर्नु, उहाँ बोलीको एउटा त्यो सिग्नल छैन। सुन्नु सुन्नु, मैले त्यो हेर्नु गरेको होइन, हेर्नु तपाईँको नि माइक अफ छ नि, उहाँको सिग्नल छैन भनेको नेट नभएको हो कि, त्यसरी बुझ्नु न। अरे यार, सेयर बजार लाग्ने मान्छे त बहुत खतरा मान्छे हो नि त, कहाँ जो पाइ त्यही सेयर बजार लाग्न सक्छ, कहाँ कमाउन सक्छ।
लाग्न त जो पनि सक्छ, कमाउन चाहिँ सक्दैन।
अँ सही कुरा हो, हो सतीशजी एकदम सही कुरा गर्नु।
खै यी सबै यो 8 बजे नै शान्त भयो त भएन यस्तो।
अनि सतीश ब्रो, के अरे हजुरहरू त अब प्रकाश दाइ हजुरहरूको पनि कार्यक्रम होला के अरे भोलिको त ट्याक्क।
भोलि प्रकाश दाई आउँछु भेट्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो त त्यो सानो एउटा ट्रेकिङ पनि जाने कुरा थियो, अब हेरौँ प्रकाश दाई पनि जान्छु भन्दै हुनुहुन्छ।
छोटो छोटो लानु होला दाइलाई, फेरि गाह्रो होला।
मलाई नि एउटा घडे चाहिँ यार काठमाडौँतिर पनि उतै आउँछ यार तपाईँहरूसितै।
हुन्छ हुन्छ। त्यो आमा याङ्री भन्ने ठाउँ जानु लाग्यो हामी चाहिँ।
फालाफाल छ काठमाडौँ घरहरू।
प्रकाश दाई पनि जाने जाने भन्दै हुनुहुन्छ।
कतिको लामो हो यो?
लक्ष्मी दाई घडे होइन, नजिक नजिक त्यही चाहियो मलाई पनि।
होइन होइन, त्यति टाढा त होइन, त्यति टाढा त होइन। मेलम्चीबाट 2.5 घन्टा हो।
अबि दाइले सक्लान्?
हिँड्ने होइन, हिँड्ने त त्यहाँबाट हो।
ए
हिँड्ने चाहिँ थोरै हो, हिँड्ने चाहिँ थोरै हो, हिँड्ने चाहिँ थोरै पर्छ।
त्यही त, ढाई घन्टा हिँड्दा दुई दुई नहिँडिरहेको मान्छेलाई दुई ढाई घन्टा गाह्रै हुन्छ। हामीलाई मलाई त के फरक, म दिनभरि नै हिँडिदिन्छु, हामीलाई त के फरक पर्छ।
यो प्रोग्राम भनेको अहिलेको हो कि भोलि बिहानको?
यो कहाँ अहिलेको हुन्छ, यो त अब अर्को बुधबार।
ए त्यो भए ठिक छ, मैले राति नराख्नु होला यस्तो भनेर।
होइन, प्रकाश दाईको लागि व्यवस्था पनि छ। प्रकाश दाई चाहिँ तलसम्म जाने, अनि तल दाई रिल्याक्स गर्ने, हामी माथि डाँडामा यसो पुगेर फोटोसोटो खिचेर आउँछौँ। बिहानै 3 बजे उठेर हिँड्नुपर्छ। दाईलाई किन दुःख दिने, दाई सुत्नुहुन्छ आनन्दले 8-9 बजेसम्म। अनि एकैछिन क्लब हाउसमा दिव्य ज्ञान दिउन्जेलसम्म त हामी माथिबाट तल झरिहाल्छौँ।
कहाँ जाने अरे सतीशजी?
यहाँ आमा याङ्री भन्ने ठाउँ छ।
होइन त्यो काठमाडौँमै कतै हो त्यो, कति किलोमिटर कता हो?
हो, काठमाडौँबाट ठ्याक्क 90 किलोमिटर हो, मेलम्चीतिर, हेलम्बु।
ए ए ल ल, इन्जोय गर्नु।
आमा यहाँनिर दाइ अब तपाईँहरू हिँड्न सक्नुहुन्न, ठाडो उकालो छ है।
हामी त हिँड्न सक्छौँ, प्रकाश दाईको चाहिँ कुरो हो, तर त्यसरी व्यवस्था छ।
तपाईँहरू पनि सक्नुहुन्न ल, तपाईँ नि सक्नुहुन्न, तपाईँ नि सक्नुहुन्न, मैले थाहा पाइसकेँ।
लेखेरै
ठाडो उकालो
किन नि?
के गाडी कहाँ बेस क्याम्पसम्मै लाने कि तल तार्के घ्याङबाट हिँड्ने?
के अरे तारे ग्याङबाट हिँड्ने।
तार्के घ्याङसम्म कुन गाडी हो र जान्छ र तपाईँहरूको गाडी?
हाम्रो दुई पाङ्ग्रे किन जाँदैन, चार पाङ्ग्रे कसले लान्छ र त्यहाँ?
दुई पाङ्ग्रे पनि गाह्रै होला नि।
गाह्रै होला।
हजुर।
हामी पहाड चढाइदिन्छौँ दुई पाङ्ग्रेलाई।
कहाँसम्म जाने? बेस क्याम्पसम्मै लाने?
के अँ।
बेस क्याम्पबाट लगभग 2 घन्टा ठाडो छ, हिँड्नै सक्दैन।
अँ, हामीलाई 4 घन्टा ठ्याक्कै भनौँ न, 2 घन्टामै किन पुग्नु पर्यो, 4 घन्टामा पुग्ने हो नि।
मैले यसो महसुस गरेको नेपालै घुम्ने छैन क्या हामी यार, के विदेश जाने यार।
छैन, हामीले बरु विदेश चाहिँ घुमेको छौँ, नेपाल घुमेको।
त्यही त भने तपाईँले कुरा गर्दाखेरि मलाई केही थाहै छैन यार, त्यो तपाईँले कुरा गरेकै थाहा छैन कि कहाँ हो त्यो, नेपालै घुमे छैन।
म आफै पहिलोचोटि जाँदैछु अनि।
त्यही त यार, बहुत ऊ लाग्छ कि इरिटेट, आफ्नो जिन्दगीभरि चाहिँ इरिटेट लाग्छ क्या यार। सतीश सर।
ओ श्याम, ओ श्यामजी,
विदेश यार, विदेश विदेश गएर नेपालै थाहा छैन यार आफ्नो के नेपाल भन्ने।
ओ
अँ अँ, सन्जु दाई अँ।
श्यामजी, ओ श्यामजी, ए सुते क्या हो? ओ सुर्खेती।
छैन छैन दा, भन्नु न भन्नु, दाइले त बोलाइराख्नु भएको छ, ओके रे दाइको तर्फबाट।
त्यो भयो। त्यसो भए भोलि म नेपालगञ्ज कतिखेर झरौँ? कतिखेर झरौँ ल, लिन आउने कतिखेर मलाई नेपालगञ्ज? ठ्याक्कै झर्छु म। 1-1.5 घन्टा फ्लाइट फरक पर्ला होइन, झर्छु ल। ल गाडी लिएर आउनुहोस्। अहिले टक्क दाजुभाइ मजाले होली मनाउने ल। श्यामजी खै त यार।
आउनुहुन्छ आउनुहुन्छ एकैछिन त्यहाँ।
सन्जय यहाँ त काठमाडौँदेखि 90 किलोमिटर माथि जाने कुरा हुँदैछ।
म हिँड्छु क्या दाइ, दिनको 5 फ्लाइट सुर्खेत हुन्छ, तपाईँ नेपाल किन झर्नु पर्यो के? कसले अर्ती बुद्धि दिन्छ तपाईँलाई यार? ऊ भाडा उही हो।
मलाई त्यहाँ मेरो प्लेन त्यहाँ जानु परेन, त्यहाँ जाँदैन, नेपाल झर्छ क्या।
ए, दाइको प्लेयर।
को को जाने हो भोलि?
जान्छ दाइ, जान्छ।
भोलि को को जाने हो?
कहाँ?
सुर्खेत 5 फ्लाइट छ दाइ दिनको, भाडा एउटै हो नेपाल सुर्खेतको।
तपाईँलाई मन छैन भन्नुहोस् न, मलाई मेरो मिल्दैन क्या, मेरो ठाउँबाट सुर्खेत जाँदैन क्या, नेपालगञ्ज जान्छ।
ए ए ए ए ए अच्छा, विराटनगरबाट नेपाल फ्लाइट छ?
होइन तपाईँ बोलाउने, तपाईँ के हो कुरो, तपाईँ के खालि तपाईँ हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्।
हुन्छ भनिदिनु न दाइ।
हुन्छ हुन्छ दाइ, आउनुहोस्, म आउँछु तपाईँलाई लिने ल।
टिकट फेरि टिकट काटेपछि दायाँ बायाँ भयो भने त बर्बाद छ त, फेरि म उही नेपालगञ्जबाट फर्किनु पर्छ।
किन फर्किनु पर्ला दाइ?
कहाँ त्यस्तो हुँदै हुँदैन दाइ, नेपालगञ्ज आइसकेपछि दाइ लिन आउनुहुन्न।
अनि बट्टाले मलाई किन दुःख दिनु लाग्यो हुन् के?
हाम्रो श्यामजी नेपालगञ्ज हुनुहुन्छ
सुर्खेतकै फ्लाइट छ यार।
होइन होइन, त्यो उताबाट छैन कि,
ए ए
काठमाडौँबाट छ दाइ। दाइ काठमाडौँमा छैनन् नि त।
अँ अच्छा,
होइन? हाम्रो श्यामजी कता हुनुहुन्छ र?
नेपाल फ्लाइट यार, नेपाल नै सुन्नु न, पूर्वबाट नेपाल फ्लाइट छ र?
तपाईँ त्यसै त तपाईँ सेयर मार्केटमा फस्नुहुन्न क्या, कता कताकै बुद्धि लगाउनु,
छ छ।
नै होइन होइन, कहिलेकाहीँ थाहा पाइन्न त, कहिलेकाहीँ थाहा पाइन्न नि त।
बुद्धि लगाउनु।
पूर्वबाट नेपाल फ्लाइट छ भन्ने कुरा त मैले आजै थाहा पाएँ ल। किनभने यहाँ मेरो सालो इन्डियन आर्मी छ, उता काकडभित्ता हुँदै जान्छ, त्यतातिर कता सिलगढीतिर कता छ, जहिले पनि यहाँबाट काठमाडौँ जान्छ, अनि काठमाडौँबाट चाहिँ उता विराटनगरको प्लेनमा गएर अनि जान्छ त्यो।
छ।
त्यही भएर मैले पूर्व फ्लाइट छैन भन्ने त्यहाँबाट मलाई त्यो लागेको हो। पूर्वबाट नेपालको फ्लाइट छैन होला दाइ है, तपाईँले जति गफ लागे पनि त्यो छैन हेर्नुहोस्।
ल भयो, तपाईँको कुरा बुझियो भयो।
कुरा बुझ्ने के छ दाइ, कहाँ छ क्या फ्लाइट?
तर तपाईँहरूको मिलन हुन्न, तपाईँहरूको मिलन हुन्न, टाढा टाढा पूर्व र पश्चिम हुनुहुँदो रहेछ।
दाइ काठमाडौँ आउनु दाइ, दाइ काठमाडौँ आउनु दाइ, ए सन्जु दाइ काठमाडौँ आउनु दाइ।
के हो सतीश दाई, के भयो?
बरु दाइ, बरु दाइ, बरु सञ्जय दाइ, बरु सञ्जय दाइ तपाईँ नाइट,
के भयो सतीश दाई? मार्केट के भएको यस्तो? मार्केट थामाउ न दाजु, सन्जु दाजु मार्केट थामाउ न यार।
बरु तपाईँ नाइट चढ्नु छ भने मेरो नाइट चाहिँ धरान चल्छ एउटा, त्यो त्यसमा चाहिँ बसेर राख्न सक्नुहुन्छ त।
सन्जु दाजु कहाँ हुनुहुन्छ? खोइ सन्जु दाजुलाई देख्दिनँ त, कहाँ दाजुलाई कहाँ बोलाउनु भएको सन्जु दाजुलाई? हुन्छ। ए माथि हुनुहुँदो रहेछ, म तल हेरेको हेरेँ यार। त्यही बेवकुफ रहेछ यार, बेवकुफ म।
तिमीभन्दा तनेर फोटो लिएर बसेको देख्दैनौ युवराज?
त्यही त दाजु, कस्तै हुन्छ देखेको यार यो फोटोमा। आम्मा। अनि सतीश दाई के छ त स्थिति अहिले?
हजुर, स्थिति ठिकै छ।
ए खानासाना भएको हो कि हजुरको?
अँ, म पार्टीबाट आएको, यसो अलिकति चिरिप्प छु। त्यही त।
ए हजुर दाजु, त्यही त बजारले अब के गर्न खोजेको हो? हाम्रो प्रफिट दाईको 14 दिने रातो क्यान्डललाई चाहिँ इन्भ्यालिड गरेको छ दाजु। अब यहाँदेखि नै बाउन्स ब्याक हुने हो कि अब सेलिङ अपर्च्युनिटी हो त, अब आफैले बुझेर होइन दाजु, त्यही त हो नि।
हो, हुन्छ हुन्छ। Patience is the key of success.
हजुर हुन्छ दाजु, हस्।
म त्यसैमा छु।
काकताली दाइले नै रुम खोलेछ नि त हौ राति यार, विकलीमा स्ट्रङ स्टार के भयो भन्दै टी।
ए तिनीको काम छैन, खालि चाहिँ बस्ने चाहिँ दिपेन्द्र अग्रवालको चाहिँ कुरा काट्ने बस्ने यार। खालि यस्तो गरे कसले किनिदिन्छ होला अरे,
हो,
होलीको माहौल
कसले के
सही हो, सही हो।
छ।
गर्छ होला अरे, ए, लाजको मर्ने यार।
भोलि कहाँ भेट्ने, होली कसरी मनाउने, त्यो पो कुरो गर्नु पर्यो।
यो मलाई नै झ्याउ लाग्छ है उनको। मेरा मिज्यू भन्दै कुरा काट्ने काम छैन उनको।
खालि दिपेन्द्र अग्रवालको विरोध गरेर बसेका हुन्छन् कि आफूले पनि गर्नु नै सकिन्छ दम छ भने, होइन भने अर्काले गरेको कुरामा किन विरोध गर्नु? कि स्टक किनेर कमाउन सकिन्छ भने किनेर कमाइदिने हिँडिदिने होइन।
उनी फ्लप पात्र, फ्लप पात्र, फ्लप पात्र भन्छ के।
तिम्रो माल तिमी लैजाऊ बाबु भन्ने हिँडिदिने बेकार यार।
दाइ तनाव भयो, मैले नाम लिएदेखि हाम्रो श्याम दाइ, हाम्रो मैले नाम लिएदेखि दाजु 150 रुपियाँ घटिसक्यो
मार्केटमा चाहिँ सर्किटै लगाएर हिँडेको छन् यार, घचाघच खाइदिन्छ। अब किन्ने बेच्ने आफ्ना कुरा हो, दुनियाँको ठेक्का,
काकताली भनेको फ्लप पात्र हो के,
दाजु। आज नि रातै छ
दुनियाँलाई बोकाउने।
फ्लप पात्र
दाजु, यो रातो दाजु, आज नि रातै हेर्नु के गर्ने हो दाजु, यसलाई हरियो कहिले बनाउने हो?
भाइ भाइ भाइ, हतियार भनेको स्टप सुन्नु, युवराज भाइ सुन, भावना बगेर काम हुन्न।
तनाव भयो दाजु।
हामीसँग हुने हतियार भनेको स्टप लस हो खुद्रेहरूसँग। हामीसँग अरू हतियार केही पनि हुँदैन।
हो।
अर्काले बढाइदिएपछि कमाउने हो, हामीले बढाउन पनि सक्दैन। हामीले प्रयोग गर्ने हतियार भनेको स्टप लस हो।
अनि यहाँ
एकदम
त्यो कहाँनिर लगाउने के गर्ने भन्ने कुराहरू आफूले बुझ्नु पर्यो।
सरहरूले त हजुरको यो स्टप लस बुल बजारमा स्टप लस होइन, एभरेजिङ गर्नु बढेपछि बेच्नु भन्नुहुन्छ
हामी बुलसित जोरी खोज्न जाने होइन के।
त्यो अर्काले भनेर हुन्छ, अर्का आफ्नो आफ्नो तरिकामा चल्नुपर्छ भाइ, चल्ने गर भाइ।
दाजु। अनि हुँदैन हुँदैन।
अर्काले भनेर अब कसैले चाहिँ अब के अरे आज दिउँसो सुन्दै थिएँ मैले त, एसपिडल किन्दै प्लेजमा राख्दै अर्को किन्दै गरेको छु भन्दै सुन्दै थिएँ। अब कोहीले चाहिँ त्यो के अरे अर्को
होइन, हाम्रो काकतालीले ल दिपेन्द्र अग्रवालको विरोध गरे, अनि त्यो अनुसार त उनी आएर अनि रुम चलाउने अनि त्यो खै त उनी आफै लोप भइहाले।
त्यो कुरा छोडिदिनु न।
लोप भयो के, त्यो कुरा होइन, लोपै भयो के, लोपै भयो के श्यामजी यार।
मार्केट चलाउन सक्ने प्लेयरहरू हुन्, खेलाडीहरू हुन् यार। अब त्यो अब होइन, त्यस्तो काइती कुरो हुन्छ, अर्का विरोध गरेर कमाएको टाहो हो क्या त्यो भनेको जेलस हो, त्यो भनेको जेलस
अनि न्यु खोजे अनि आफै लोप भयो। त्यो उड्डे कुरा गरेर हुन्छ। अनि हो,
यस्तो गरौँ न त दाजु,
हो, जेलस हो।
कुरा
के गरौँ भने दाजु, यहाँ रुम इन्ड हानौँ, उहाँ काकताली दाईको रुममा गएर एकचोटि यसो बहस गरौँ त
त्यो काकताली
ए,
दाजु। दाई
नाम फेमस भएको
पर्दैन पर्दैन, ए
के
थियो, त्यो रुम चलाए, अब त्यो
त्यो दिपेन्द्रको कुरा
रुम इन्ड हानौँ दाजु
उड्डेको त्यो लोप
काट्ने,
उहाँ रुम
भयो कि, लोप भयो।
अर्काको कुरा काट्ने, त्यस्ता पाजी त्यो म त मनै पर्दैन।
त्यो लोप भयो, लोप भयो, तिनी लोप भयो।
त्यही एउटा चाहिँ मान्छेले चाहिँ निडर भएर दिनभरि स्टक खाएको छ, निडर
भएको छैन दाजु। कस्तो लभ भयो भन्नुभएको? बियरिसमा कम हेल्प गर्नु भएन दाजुले, यसो रुम खोल्दै ल के छ त स्थिति यसो सुखाएको।
भएर ए निडर भएर चाहिँ खेलाडीले चाहिँ स्टक पुरा सर्किट लगाएर खाइरहेछ, तिनीका विरोध गर्दै हिँडेका छन्, उनको स्टक
के कलेकी के लोप।
ए श्याम दाई,
बढाइदिएन भनेर चाहिँ।
ए श्याम दाई, मलाई त त्यो अहिले पनि झलझली याद आउँछ।
हजुर हजुर हजुर,
ओइ दिपेन्द्र, ओइ सतीश।
तिनले झगडा गरेको याद आउँछ मलाई।
हो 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 त, हो त, मैले पनि हो त, हो।
लोजिक छैन, उड्डेको झगडा गर्छन्।
त्यहाँदेखि दिपेन्द्रको रुममा धेरै पछि आए क्लब।
उड्डेको लोजिक छैन, झगडा गरे। तिनको त त्यहाँबाट डाउन भएर तिनी आउँदै आएनन्।
यस्तो
अहिले आएर एक्लै खोल्छन्, तिनको रुममा कोही जान्न खासै कामै छैन तिनको।
हो। आज दिनभरि कुरा काटेको थिएँ कि म सुनिरहेको थिएँ, दिनभरि दिनभरि दिपेन्द्र दाईको कुरा काटेको थिएँ।
डाउन हो क्या, डाउन भयो तिनी
हाम्रो राजु दाईले पनि अलिअलि साथ दिए जस्तो मान्थे, दिनभरि कुरा सुनिरहेको थिएँ मैले मार्केट पछि।
होइन, तिनको डाउन भयो नि त। अनि त्यो के हुन्छ नि, एउटा मान्छेले कसैको कसैको उ गर्ने हो भने त्यो ठिक गर्न सक्नुपर्छ कि।
त्यस्तो पनि हुन्छ यार। अब सेकेन्ड्री बजार होइन, दोस्रो बजार हो, दोस्रो बजार खेल खण्ड भए सक्नेले गर्ने हो, नसक्नेले ऊ अर्काको विरोध किन गर्नु पर्यो होइन,
हो हो। अहिले त मेरो मिज्जू मेरो मिज्जू भन्ने आउँछन्, मेरो मिज्जू भन्छन् अहिले, मिज्जू अरे, नसकेर मिज्जू अरे।
गर्नु जरुरी छैन। हो, पोहोरको साल झगडा परेको थियो क्या, पोहोरको साल झगडा परेको थियो तिनीहरूको। अब त्यत्रो पैसा लगाएको छ उसले यार, दुनियाँ गरेको छ यार, एक करोड चाहिँ दुनियाँको कित्ता खाएर बसेको छ, दिनको 8-10 लाख 10-20 लाख कित्ता।
उम्, त्यही त, अनि आफ्नो टेन्सन छँदैछ।
अनि केही कार्यक्रम केही प्लान बनाएर त गरे होला नि त होइन।
अब यो पाक्ताली भन्ने टेन्सन त यसरी मिल्दैन होला अनि।
त्यही त, कि न आफूले सक्नु न अर्काले गरेको आउनु के,
अनि हो कि आफूले उसलाई फेल खाउन सक्नु पर्यो देवेन्द्रलाई, होइन भने चुप्प लाएर अनि हेर्ने हो तमासा, कि आफू त्यहीँ लाग्नु होइन कमाउने हो, सँगै लगाएर कमाउने दुई पैसा हो।
त्यही हेर्ने हो बरु चाहिँ सँगै लागेर न कि सँगै लागेर दुई चार पैसा बन्छ भने बनाउनु पर्यो, बनाउनु सकिन्न भने टाढै रहनु पर्यो।
सही कुरा। उम्,
किन कुरा काटेर मार्केटलाई त सपोर्ट, अनि दिपेन्द्रले मार्केटलाई बिगाएर के छ र, सपोर्टै त गरेछ
नभए टाढै रहने हो। हो, केही छैन, केही छैन, मजाले सपोर्ट गर्नु हो।
होइन। किन्ने बेच्ने आफ्नो ठाउँ कुरा छ होइन।
सही कुरा हो। हामी नजानु सकियो त, टाढै जानेको मान्छे नगए भयो होइन ल भन्नु त।
अब फस्न त होइन, फस्नु त अब जान्ने पनि फस्छ, नजान्ने पनि फस्छ।
त्यही त।
मैले फेरि दिपेन्द्र अग्रवालको बयान पनि गरेँ होइन, विरोध गर्न जरुरी पनि छैन भन्न खोजेँ है।
छैन छैन छैन, सही कुरा हो। तपाईँ मेरो कुरा मिल्छ यार संसार, के अरे श्याम सर।
कमसेकम ओपन आउँछ क्या, लुकेर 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 टोपी लगाइदिने दिपेन्द्र अग्रवालका बाबुहरू अरू छन्।
अँ यार, खुल्ला
दिपेन्द्र अग्रवाल त कमसेकम टाइममा किन कुर भनेर आउँछन् होइन, कन्ट्याक्टमै
खुल्ला बाघ। सही हो।
ए भाइ, ए दाइ,
रहन्छन्। हजुर,
त्यो मुकुन्दे चाहिँ नि रत्न पार्कको रुखमाथि बसेर भाषण गर्दा झगडा गर्न गइन्थ्यो त दाइ कोही?
गइन्थेन गइन्थेन, कहिल्यै गइन्थेन। धेरै सुने हो नि, यही क्लब हाउसमा पनि सुनेको, त्यसमा बोल्नै गइएन।
अनि किन जाने अहिले होइन, भन्न खोजेको बोले तापनि झगडा गर्न त जानु भएन नि त। त्यसमा झगडा गरेर के पाइन्छ र?
भएन भएन।
केही पाइँदैन नि त। आफूलाई मात्रै दुःख।
अब त्यत्रो त्यत्रो अरबौँ रुपियाँ लगाएको छ उसले, आफ्नो काम गरेको छ यार। अब हामीलाई मलाई मन परेन भनेर म झगडा गर्न जानु त भएन त यार होइन।
भएन, मन परेन भने आफू नबस्ने त्यो स्टकमा, त्यता ध्यान नदिने, सकिगयो नि दाइ।
एकदम हो, हो नि,
हो।
जस्तो मैले यो बुलमा फाइनेन्स किनिनँ दाइ, हेर्नु मन भएन किनिनँ, के गर्ने
हो एकदम हो।
त? त्यसैमा नराम्रो हो
राजन दाइले हाइड्रो किन्नु भएन होइन, हो त आफ्नो मन भएपछि किनिन्न नि त। मैले फेरि यो लाइफ र नन लाइफ कि अहिलेसम्म किनेको छैन यार। त्यस्तो हुन्छ क्या कहिले कसै कसैलाई, अब मलाई पनि मन भएन होइन।
हुन्छ हुन्छ दाइ।
मैले त किनेको थिएँ यार श्यामजी, 1 लाख गुमे हो, मैले बदला लिन्छु है त्यसमा चामा आयो भने मैले बदला लिइहाल्छु फेरि, चामा आउनु बदला लिइहाल्छु।
नै ठिक छ, ठिक छ, नै छ, नै नै होइन। मैले हाम्रो त उदाहरणको कुरामा पो गरेको कुरा हो दाइ। के म लाइफ न लाइफ न मान्छे हो र म किन्छु नि, तर त्यो मौका मिलेको छैन भन्न खोजेको कुरा कि। बदला त हेर्नुहोस् दाइ, अब बदला लिनलाई त के आफूसँग गणित हुनु पर्यो दाइ। दिपेन्द्रले जस्तो ड्याङ डुङ सर्किट लगाएर दिनभरि सर्किट खाएर भोलिपल्ट पनि सर्किट लगाएर कार्यक्रम मिलाएर बेच्न सक्ने हुनु हेर्नुहोस्, होइन भने त अब के कताबाट बदला लिने हो दाइ?
तर
होइन,
हामी त
आज त दाइ राम्रै गरेछ
तपाईँको जस्तो
निरीह हौँ,
दाइ।
गणितको बदला के, तपाईँको हिसाबको गणितको बदला, तपाईँको
हामी निरीह हौँ दाइ, निरीह हौँ दाइ,
हिजो खाएको किता त फाल्यो त हौ आज।
गणितको बदला खा के, तपाईँको गणितको बदला भनेको के बुझ्नु न यार।
हामी निरीह हौँ दाइ, बुझ्यो त नि, हामी निरीह हौँ दाइ। अब हामीले बदला लिन सक्दैनौँ दाइ सेकेन्ड्री मार्केटमा, यति मलाई थाहा छ। अब बिग मनीहरूले चाहिँ लिन सक्छन्, चुन चुनके लिन सक्छन् उनीहरूले चाहिँ। हामी चाहिँ निरीह हेर्नुहोस्, हामी कहिले शिकार दाइ तपाईँ हामी बदला हामीले कसरी लिन सक्छौँ दाइ? सक्दैनौँ।
श्यामजी, भुपु छप्की याद हुन्छ नि, त्यस्तै घाटा भएको नि याद हुन्छ क्या त्यो, त्यसलाई हेरिरहन्छ नि। तपाईँ अर्का कमाए पनि त्यसलाई हेरिरहनुहुन्छ नि, कतिखेर मुभ गर्छ भन्ने हेर्नुहुन्छ नि। हो त्यस्तै तपाईँले भन्नुहुन्छ नि चलो भने त्यहाँ ठ्याक्क हानिहाल्ने फेरि।
त्यस्तो अब त्यो हेरेर दाइ अलिक त त्यो अब त्यो के अरे स्टकको मोमेन्टम अब पहिल्यैदेखि अब 10-15 दिन अगाडिदेखि अलिअलि चलेको अलिअलि ट्याकटुक जस्तो बुझ्न सकियो भने ठिकै हो दाइ, अलिअलि पैसा बन्छ, नत्र त्यसै उही चल्न लागेको देखेर उही दिनै किनेर त अब कहाँबाट होला दाइ।
होइन, त्यसरी त हाल्दिनँ।
हिजो महालक्ष्मी
ए महालक्ष्मीमा त मैले हिजो होइन आजै हालेँ यार, तपाईँले कहाँ हिजो भन्नु यार, कि म घटाउँछु क्या यार?
कहाँ दाइ? किनेर हुन्छ महालक्ष्मी दाइ, अलिक अगाडि किन्ने भएको भए त मिठो प्रफिट खानुहुन्थ्यो। अहिले किनेर दाइ टोपी लाउने हो।
हो, 380तिर किन्नु भएको थियो।
हो र, मैले त किने यार, आज 1000 किता हाने यार, 460मा यार, ड्याङ्गे यार, के गर्ने यार?
लौ लौ दाजु, फ्याक्ट दाइ, फ्याक्ट ब्रो दाइ, फ्याक्ट।
सोमबार आउँछ यार खाता भाइ, के गर्ने होला?
अब ला तनाव हुने भयो दाइ तपाईँलाई, तनाव दाइ।
ठिकै ठिकै हो, त्यही भनेर घाटा खानु पर्दैन होला दाइ।
स्टप लस हान्नु दाइ।
हिजोको
सोमबार आउँछ, 460मा हाने हो।
पर्दैन पर्दैन।
ल अहिले हालिदिने र हालिदिन्छु मैले।
हिजोको सर्किट हिजो एकछिन के युवराज यार, हिजोको सर्किट प्राइसमा बेच्न पाइन्छ लक्ष्मी, त्यस्तो
टोपी लाउने हो, टोपी।
अँ,
घाटा त पर्दैन जहाँसम्म लाग्छ।
वर्स्ट केस सिनेरियोमा ब्रोकर कमिसन जाला, त्यति हो।
हिजोको सर अँ त्यति हो।
त्यति।
दाजु। अनि सर्किट नेगेटिभ सर्किट लागेर उसले पुरै 4-5 दिनै नेगेटिभ सर्किट लागेर 200तिर 150तिर 100भन्दा तल आयो भने चाहिँ के गर्ने दाइ?
ए नेप्से पनि
म त किन्छु हेर, 100भन्दा तल आयो भने।
किन्ने नि
त्यसो भए त सबै आउँछन् बाबु, त्यस्तो नभन्नु न यार।
त्यो एउटा आउने, त्यो एउटा मात्रै अब आउने कुरो भएन हेर्नु दाजु, त्यो मात्रै 100 तल आउने भएन
10% भने कति हुन्छ र? सुन सुन भाइ, सुन
ए
हजुर दाइ।
सुन, 446 कति गयो, त्यसको 10% भने कति हुन्छ?
केटोले मुटु नै निकाल्ने कुरो गरेको के हो?
46 रुपियाँ नै हुन्छ नि यार, कहाँ सय सय आउँछ?
आउँदैन दाजु।
अनि यसरी बुझ न यार, जहाँसम्म किने के अरे एउटा, अब को म त 1000 किता 500 किता किन्ने मान्छे हो, अब त्यसले 172 किता किन्यो भनेपछि त त्यसले अब त्यसरी जाने होला, हुन्छ त्यसको डब्लुसी तलै होला होइन, त्यही पनि फालिदिन्छ, के हुन्छ र, 2 रुपियाँ तल फालिदिन्छ, 1000 किता फाले कति हुन्छ, के भएर।
हस्।
महालक्ष्मीमा 15 दिन अगाडि कतै म्याचिङ भएको छ कि छैन यसो अलिकति हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ कि त त्यसको ब्याग कति छ भनेर।
खै मैले त श्यामजीको जहाँ चल्छ त्यही जाने अन्त गएको के श्यामजीले बेहोर्नु छ अरे मेरो चाहिँ त्यो घाटा चाहिँ श्याम।
अनि हाम्रो राजन र सन्जु दाई के खानपिन हुँदैछ कि यो दाजुहरूको? खानपिन हुँदैछ जस्तो छ। अनि दाजु बजार आज हरियो भयो होइन? हेलो फ्याक्ट दाई, हेलो।
अँ, भन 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 युवराज भन।
भन भाइ भन।
त्यही त, अब बजार यहाँदेखि बाउन्स ब्याक हुने हो कि के हो दाजु?
त्यो भगवान्लाई थाहा छ युवराज भाइ यार, अरू कसलाई थाहा हुन्न क्या त्यस्तो। तिमीलाई बढी झन् थाहा हुन्छ त्यस्तो कुरा।
भगवान्। खोइ दाजु, म त फेल छु बरु साइडवेजमा अलिअलि थाहा थियो साइडवेजमा। अहिले चाहिँ म अलिक हजुरको हजुर मलाई थाहा छैन क्या अहिले चाहिँ दाजु।
महालक्ष्मीले बैङ्कले त 8को 16 रहेछ सर ब्याज। त्यो त दिइहाल्छ नि मजाले। 8% दिएर मजाले 16% लुट्नु भए जहिले लुटिहाल्छ नि।
ओहो, टिप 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 पानी परिरहेको छ नि त।
होइन, महालक्ष्मीमा के अरे दिपेन दाईले ठुलै गिता डिल गरेर किनेका छन् है। अब मैले थाहा पाए अनुसार
हो दाइ, हो।
त्यो तपाईँको त्यसमा त्यति चिन्ता लिनु पर्दैन साथीहरूले जस्तो लाग्छ है मलाई। मैले ठेक्का चाहिँ ल्याएको होइन।
हो, लास्ट लास्ट गोलको हाई त 775 त मजाले जान्छ क्या दाइ, ढुक्क भयो।
त्यो होइन सर, दिपेन्द्र सरले लिनुभन्दा अगाडि सोध्नु पर्थ्यो। सानो सानो गाडीको किस्ता तिर्न नसक्ने मान्छेलाई चाहिँ अहिले 8-9% लिएको ब्याज चाहिँ 16% लिइरहेको छ उसले। त्यस्तो बैङ्कको किनेर चाहिँ के फाइदा होला सर?
त्यो त उसको अधिकार होला नि त लिन पाउने भनेर।
कहाँ हुन्छ सर अधिकार? 6% होइन, डिपोजिट र लोनको डिफरेन्स 6% हो त कहाँ लिनु पाउँछ उसले?
त्यसो भए मुद्दा लाउनुहोस् न। त्यसो भए राष्ट्र ब्याङ्क जानुहोस्।
त्यसो हुन्छ? हावा कुरा नबोल्नु तपाईँ।
फेरि महँगो स्टक पनि कहाँ हो त यार?
राष्ट्र ब्याङ्क जानुहोस् न।
अब तपाईँको काम नकाजको स्टकहरू अब कहाँ पुगिसकेका छन् यार? डेभलपमेन्ट ब्याङ्क 400 450 को स्टकहरू।
होइन सर, त्यस्तो होइन नि sir. Development bank, commercial bank, ICF अथवा थर्ड क्लास ब्याङ्क भनेको त 6% मार्जिनमा काम गर्ने हो नि त। सरकारले तोकेको छ त, माथि लिनु पाउँछ त।
अब कमाउनु त राम्रो भयो त।
त्यो होइन नि सर, कहाँ त्यस्तो होइन नि सर, कहाँ कमाएर हुन्छ, एउटाले कमाउँछ।
अनि
त्यसको लागि सर
त्यस्तो
6% लोन 16% लिनु ब्याज लिनु पाउँछ।
कलो बसमा पलाएर भएन नि, त्यसको लागि राष्ट्र ब्याङ्कमा गएर मुद्दा हालिदिनु न गुरु।
एजिएममा गएर
त्यही त हाल्छु म, मैले सबै राखिरहेको छु, सबै राख्छु सर।
हो
भोलि 8% लिएको लोन 16% ल्याएको छ, मैले प्रिन्ट लिएर राखेको छु। भोलि उसलाई गएर राष्ट्र ब्याङ्कमा गएर म निवेदन हाल्छु।
हुन्छ हुन्छ सर।
हो, न्याय पाउने निकायमा हाल्नुपर्छ क्या।
ल ल न गुरु, त्यति गर्नु, हामीले नि तल किन्न पाइएला, यता सेयर नि घट्छ होला, अलि तल किन्न पाइन्थ्यो कि हामीलाई।
यहाँ त अब सेकेन्डरी मार्केटमा के अँ अँ ल ठिकै छ अब।
छिटै गर्नु है गुरु त्यति चाहिँ।
हो, उहाँ के अरे त्यो।
अँ श्यामजी, तपाईँ भोलि मलाई लिन आउने हो भने टिकट काटेँ नेपालगञ्जको, नआउने भए बन्द गर्ने मैले।
हजुर, काटिहाल्नुहोस् काटिहाल्नुहोस् दाइ, अहिले अहिले काटिहाल्नुहोस्, अहिले काटिहाल्नु, एक नम्बर सिट काटिहाल्नुहोस् दाइ।
कस्तो बस हो र एक नम्बर सिट काट्नलाई टिकट काट्ने भने?
हो दाइ, किन? ए खाली बट्टाले यी हुन्छ दाइ, मिल्छ मिल्छ।
अनि प्लेनमा पनि एक नम्बर टिकट काट्न मिल्छ नि त सन्जु दाइ।
बट्टाले जहिले पनि इसिआबाट जुन सिट दिन्छ त्यही त्यही क्लिक पार्ने बानी परेको बट्टा एक नम्बर सिट पाइन्छ भने के थाहा।
त्यो के अरे, ल, बिहान कल गर्छु। बिहान तपाईँलाई भाइबर
पाइन्छ त एक नम्बर।
मेसेन्जरमा कल गर्छु, भएन भने म आउँछु नेपालगञ्ज। आउनुहुन्छ कि अथवा म सुर्खेत आइपुग्नु पर्ने हो?
पर्दैन दाइ, दाइ आइहाल्नुहुन्छ नेपालगञ्जमा पिकअप गर्न
भन्नुहोस्।
म आउँछु के तपाईँ
पुरै।
ल ओके, ल
ल बिहान सल्लाह गरौँ।
त्यो भाङ भाङ ए श्याम दाइ, त्यो एउटा भाङको डल्लो पनि लिँदै जानु होला दाइ।
ल बिहान कल गर्छु। अहिले सुतेँ म। अहिले म सुतेँ होइन, त्यसो भए सुतेँ, बिहान कल गर्छु है तपाईँलाई।
ल ल
हुन्छ दाजु, नसुत्नु न दाजु, तपाईँ कुरा सुन्दै बस्नु दाजु, हाम्रो भाइहरूको कुरा सुन्दै बस्नु।
ल दाइ।
फेरि अर्कोबाट कल आयो।
काठमाडौँमा एकदम धेरै लाइटनिङ भइरहेछ होइन, तडाङ तुडुङ भइरहेछ, पानी दरै पर्ला जस्तो छ।
यता वनस्थलीतिर त पर्न सुरु गरिसक्यो त राम्रै।
सञ्जय दाइ कता जानुभयो?
एमएस अब खातामा अनि तपाईँको चाहिँ एकै ठाउँ ल्याएर सार्दै दिने हो क्या। बाइङ गर्दा पनि त्यसै गर्ने, सेलिङ गर्दा पनि त्यसै गर्ने, दिँदा दिँदै एउटा एकजनाकोबाट अर्को हातमा, अर्कोबाट अर्कोमा हात गर्दै गर्दै गर्ने हो क्या दाइ।
हो। त्यही त। अनि मैले हाउसमा गफ गर्दाखेरि एउटै सेक्टरमा आयो, सेक्टर परिवर्तन नभइकन नेप्से बढ्दैन भन्ने जस्तो कुरा आयो। हिजो विशालाको न्युजमा पनि एक लगानीकर्ताले चाहिँ एनआरआइसी र एचआर प्रफिट बुकिङले गर्दाखेरि मार्केट घट्यो भनेर एक थरी लगानीकर्ताले भने होइन। अनि अर्को चाहिँ राजनीतिक कारणले घट्यो भन्ने कुरा छ।
अब त्यो हेरौँ भने पनि आज हेरौँ न, आज त्यो अब अचम्म भयो, 67सम्म पुरै करेक्सन भएको थियो, हेरिरहेको थिएँ, त्यहाँबाट सर्लक्क गरेर सबै खाइदियो। अब के भन्ने, अब त्यो किन पैसा आइरहेको छ राजकुमार सर यसमा?
मलाई है कता कता लाग्छ प्रमोद सर, अब बिस्तारै बिस्तारै यो इन्स्टिट्युसन र तपाईँको राम्रो इन्भेस्टरले राम्रो राम्रो कम्पनी उठाउन लागेको जस्तो छ।
प्रमोद सर,
खरखरे तपाईँको र हाम्रो हातमा मात्रै होला जस्तो लाग्छ, हेर्नुहोस् ढिलो चाँडै। अनि अर्को लाग्यो है मलाई, रिसेसन, हामी रिसेसनबाट चाँडै नै अन्त जस्तो लाग्छ है यो छाँटकाट हेर्दा मलाई।
त्यो भयो। अनि प्रमोद सर, एनआरएससीको बारेमा त 20 सालले 3 चोटि भइसक्यो न्युज लेखेको।
ए अँ, कस्तो लेखिरहेको थियो। अनि यस्तो खेदो गर्न थालेको किन भने त्यही त 800 900मा हुँदाखेरि अब विशालालाई थर्ड क्वार्टर रिपोर्ट चाहिएन, ए fourth quarter first second quarter report चाहिएन।
कति बढेदेखि खेदो गर्न थाल्यो, खेदो गरे गरेछ।
जब प्राइस बढ्न थाल्यो थर्ड क्वार्टर रिपोर्टै सार्वजनिक गरेको छैन, ए थर्ड रे फोर्थ क्वार्टर रिपोर्टै सार्वजनिक गरेको छैन, फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर।
यसो हो कि विशाल प्रमोद दाइ यस्तो हो कि विशालाको 58ले अपरेट गर्ने न्युज हो, उसले ब्याङ्कमा त किनेको छ, ब्याङ्कबाट छैन हेर्नुहोस् भएको त्यो हो कि। एनआरआइसी घट्यो भने त उसलाई त ब्याङ्कतिर आउँछ कि भन्ने आशा हो कि।
अनि के सर, यो 20 सालमा कुनै अपरेटरले चलाएको छ कि क्या हो सर?
58ले हो नि त दाइ चलाउने न्युज त्यो पोर्टलले 58को अनुसारै हो नि।
58 कि 58ले
अँ
58ले त मेरो लगानी पनि चलाउने होइन र?
हो, तपाईँले कुन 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 भन्नुभयो दाइ?
20 साल
ए विशाल, विशाल त थाहा भएन है दाइ मलाई, यो मेरो लागि त हो विशाल पनि लगभग मान्छ होला दाइ उसले भनेको कुरा।
मेरो लगानी 58ले चलाउने हो। पहिला के भन्नाले जब उसलाई किन्नु पर्यो भनेदेखि बजारमा नेगेटिभ न्युज दिन्थ्यो अगाडि, अनि 2 दिन पछाडि ऊ पक्का अब किन्न सुरु गर्थ्यो मेरो लगानीले। अहिले 20 सालले त्यसो देखा परेको छ कि।
पहिला त एकदम हाबी हो नि त दाइ यो दिपेन्द्र अग्रवालहरू नहुँदैन यो बेला त ऊ एकदम हाबी हो नि विशाल र उस त।
प्रमोद सरले अब एउटा मिठो हाँसोसहित सोध्नु पर्यो, प्रमोद सरले एनआरएसए राख्नु भएको छ कि बेचिसक्नुभयो सर?
यस्तो छ, अब अलिकति त उनी गर्नु पर्यो, अब पैसा पनि चाहिन्छ अलिकति। अब लोमा पनि खोज्नुपर्छ, लोमा खोज्न सकिँदैन, नसकेपछि माथि पनि जानु पर्यो। गाह्रो छ, गाह्रो। केपी सरसँग मेरो एउटा मेसेजमा कुराकानी भएको थियो, केपी सरले पनि भेटाउन खोज्नु भएको छ।
होइन, अघि तपाईँले स्क्रिप्ट चेन्ज गरे भनेपछि मलाई एनआरएससी बेचिसक्नुभयो कि जस्तो लाग्यो कि भर्खर तपाईँले भन्नुभयो नि।
हजुर, स्क्रिप्ट चेन्ज छैन, छैन, चेन्ज गरेको छैन। कहाँ चेन्ज गर्ने? अब त्यत्रो दसौँ हजार किता लाखौँ किता अब किन्नेलाई डर छैन, अब हामीलाई कहाँको डर हुन्छ? हामी त त्यसमा खेल्ने हो, करेक्सनमा छोप्ने हो। करेक्सन पनि अलि आउँछ कि यतैसम्म 1250 40सम्मै आउँछ कि जस्तो त्यत्रो मार्केट घट्दा भनेको आउँदै आउँदैन, आउँदै आउँदैन। हिजो पनि हेर, हिजो पनि त्यत्रो चाहिँ उसमै छ, त्यो 1280मै अब चाहिँ पुरै चाहिँ अब ऊ त्यत्रो सप्लाई छ, सप्लाई भए पनि खाएको छ खाएको छ। के हो के हो मैले बुझ्न सकेँ होइन।
घलाम्दी पनि मजाले लाने भयो त रबिन दाइ।
हजुर,
हजुर हजुर,
त्यो घलाम्दी के अरे त 200बाट चढेको स्टक
जिएचएल।
जिएचएल त्यो पनि कस्तो रिटर्न दिइसक्यो यार, राम्रो यार।
केपी सरको कुरा सुनौ न, खै केपी सर हुनुहुन्न?
ए एकछिन यहाँ हामी तल साथीहरू जम्मा हुँदै हुनुहुन्छ, अनि हामी यसो साइड फुर्सदको समय निकालेको सर।
हजुर हजुर, हुन्छ हुन्छ। यो हिजोको मार्केट घटाइ चाहिँ तपाईँको उधारो कारोबार है सबभन्दा बढी sir, cloud sir,
हो, यो त मैले त पहिलाबाट भन्ने कुरा हो यो त।
राजकुमार सर
जब जब तपाईँको मार्केट ब्रेकआउट गऱ्यो मान्छेले बढी बाइङ गरिदिन्छन् अनि त्यसले ल्याउने त्यसकै प्रेसर आउने हो कि।
एकदम डेन्जर छ नि, खतरनाक रहेछ, खतरनाक। अब मेरो घर नजिक यहाँ एउटा ब्रोकर छ, म ब्रोकरबाट म यसो बसिरहन्छु आधा घन्टा एक घन्टा, खासै मान्छे त आउँदैनन्। फोन गर्ने खालि क्रेडिट क्रेडिट क्रेडिटमा सबभन्दा बढी चाहिँ डिमान्ड हिजो चाहिँ सबभन्दा बढी खरिद चाहिँ कहाँ थियो भने मैले बुझेको है, कुनै अमुक ब्रोकरमा मैले बुझेँ। फोन धेरैको फोन घन्टी बज्यो, अनि त्यो जो ट्रेडिङ गर्ने म्याडम हुनुहुन्छ, रिसिभ गर्दाखेरि सबभन्दा बढी माग चाहिँ यो यही अदर सेक्टरको के भन्छ यो नाम आएन, हिमालयन रिको खरिद गरेको थिएँ हिजो बढी जस्तो लाग्छ मलाई।
त्यो त देखाइरहेको नि तपाईँको, त्यो त तपाईँको त कारोबारले देखाइरहेको छ नि।
तर यस्तो भयो कि राजकुमार सर, क्लाउड सर, यो किन भन्दाखेरि नेप्सेमा रहेका महारथी भन्छ नि, महारथी स्टकै भयो दुईजना भयो कि। अब कस्तो भयो भने अब यो दुईटा स्टकको एउटा स्टक उड्यो भने अर्को उठ्छ भने मान्छेलाई पर्यो, त्यो सेन्टिमेन्टै चेन्ज भयो कि। त्यो अरू स्टकमा मान्छे त अरू सेक्टरमा त जाने इच्छै व्यक्त गरेन। सेन्टिमेन्ट कसरी भयो भने यो स्टक बढेपछि यो उठ्छ भनेपछि यसमा त हाल्नुपर्छ, यो दुईटा नउठ्ने उपाय छ भनेर त्यस्तो सोचे क्या मान्छेले, मलाई त्यो लाग्यो है। अनि अर्को
यही चाल एनआरआइसीको चाल निफ्राहरूले देखाउन सक्छ है, निफ्राले।
अनि प्रमोद सर, आज एउटा सानो एउटा न्युज मेरो कानमा झट्ट परेको थियो, म पुरा कन्फर्म चाहिँ हुन सकिनँ होइन।
हजुर हजुर,
सर आज कतिको थाहा पाउनुभयो यो हाथोइले सहायक कम्पनी निर्माण गरेर सेयर कारोबार भन्ने सुनिन्छ हो सर?
यो विषयमा थाहा भएन सर। हातै निवेश नेपाल भन्ने अब एउटा
हाथोइ र अनि अर्कोले चाहिँ सहायक कम्पनी बनाएर दर्ताको लागि अगाडि प्रोसेस बढायो भनेको हुन्छ क्या।
खै सर यसमा अलिक मलाई इन्फर्मेसन भएन। हातै कम्पनी भनेको लगानी गर्ने कम्पनी हो, सेयर बजारमा नि खरिद बिक्री चाहिँ अब
त्यो गर्न त पाइन्छ त नि दाइ, कानुनले नदिएको कुरा गर्न पाइयो दाइ।
होइन, मैले नि झट्ट न्युज सुनेको, म नि कन्फर्म चाहिँ छैन। यिनीहरूले अब सेयर कारोबारको लागि अब गरिब भनौँ न सेकेन्डरीमा कारोबार गर्न पाउँदैनस् भनिसकेपछि यिनीहरूले चाहिँ त्यो सहायक कम्पनीको मार्फत यिनीहरूले गर्न खोजेको हो कि जस्तो लाग्यो।
अन्त कानुनले गरेको त सब्सिडी कम्पनी गरे पनि जे गरे पनि माओ कम्पनीलाई लाग्ने कानुन हो नि दाइ। सेकेन्डरी कम्पनी त त्यसरी गर्न त पाइन पाइएन नि।
होइन, सहायक कम्पनीले त पायो नि त गर्न, फेरि सहायक कम्पनीको होइन, सहायक कम्पनी बनाउँदाखेरि त्यो कम्पनीको जुन भनौँ न प्रस्तावना त्यही राखेर दर्ता गरेपछि त पाइहाल्यो नि सर।
कसरी पाइयो दाइ? मलाई पाइन्छ जस्तो लाग्दैन है दाइ।
पाइन्छ सर, पाइन्छ। उसको उद्देश्य नै छुट्टै हुन्छ नि त। फेरि माउ कम्पनीले पो लगानी गर्ने त, दोस्रो कम्पनी लगानी गर्न पाइहाल्छ।
अनि साई कम्पनीमा अनि इन्भेस्टमेन्ट यसले उता गरेर उताबाट उता जाने दाइ,
हजुर हजुर। अनि उसले सहायक कम्पनीले कमाएको लगानी त सबै माउ कम्पनीकै हुन्छ नि त।
त्यो मलाई मिल्छ जस्तो लाग्छ दाइ। त्यो त हुने भयो दाइ, प्राइमेरी कम्पनीलाई बन्देज लागेको छ त सेकेन्ड्रीको अर्थ के भयो र भनेको के दाइ?
त्यसमा सेकेन्डरी कम्पनी कस्तो हुन्छ भने सर, प्राइमेरी कम्पनीले गर्न नपाइसकेपछि जहिले पनि सेकेन्डरी कम्पनी निर्माण गरिन्छ के। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु म, ई सेवाको धेरै जगजगी भइसकेपछि राज्यले ई सेवालाई व्यवस्थापन गर्नुपर्छ भनेपछि टेलिकम र वाणिज्य ब्याङ्क दुईटा मिलाएर नमस्ते पे भनेर चलाएको थियो नि। वाणिज्य भनौँ न टेलिकमले नमस्ते पे चलाउनु त पाउने होइन, तर त्यो राज्यले त्यसरी गर्न खोजेको थियो कि
कानुनले के भनेको छ त यो सब्सिडी कम्पनी खोल्ने र कारोबारको विषयमा चाहिँ बोलेछ होला नि कानुनले त केही निर्देश त दिएको छ होला दाइ।
त्यो उनीहरूले एउटा कम्पनी बनाउँछन्, कम्पनी बनाएर लिएर जान्छन्, त्यसमा हातै कम्पनीकै इन्भेस्टमेन्ट भनेर त्यहाँ देखिँदैन, यसको यति पर्सेन्ट लगानी भन्ने कुरा देखिन्छ। ल लगेर यो यो उद्देश्य भनेर तपाईँ त्यहाँ दर्ता भइसकेपछि त्यो दर्तालाई काम गर्न पञ्चायत त लाग्दैन। हाथैको चाहिँ आइपिओ इस्यु भएको हुनाले गर्दाखेरि भनेर जुन एउटा नेप्से सेभेनले तोकेको छ नि अहिले प्रश्न चिन्ह गरेको, त्यो प्रश्न चिन्हलाई यिनीहरू ब्याक हुन खोजेको।
सबै सबै पर्सेन्ट भन्दा नि के पर्सेन्ट लगेर त्यहाँबाट लगानी गर्ने भयो, फुल्ली फुल्ली लर गर्ने भएन, केही पर्सेन्ट लर चाहिँ कारोबार गर्ने होला नत्र भए
के पर्सेन्ट भने यसले 60%सम्म लगानी गर्न पाइसकेको त्यस्तो अवस्थामा। दुईटा कम्पनीले सहायक कम्पनी दर्ता भयो भन्ने कुरा सुन्न आएको थियो। अब त्यो कतिको सत्यता छ त्यो चाहिँ अब न्युजहरू भोलि आएपछि थाहा नै हुन्छ होला। अनि प्रमोद सर, ब्रोकर हाउसको नयाँ अपडेट के छ सुनौँ न अब।
त्यो विषय त।
प्रमोद सर चाहिँ हराउनु भयो। कपी सर?
हजुर हजुर, नमस्कार, हजुर नमस्कार।
हजुर नमस्कार। नयाँ अपडेट सरले के थाहा पाउनु भएको छ सर?
त्यो हाथवेको जुन हजुरले भन्नुभयो त्यसको हाथवे स्टक डिलर अलरेडी छ भन्ने कुरा मैले सुने हो।
ए हजुर हजुर।
अब त्यसको मसँग त्यो प्रमाणित ऊ होइन, मैले चाहिँ सुनेको मात्रै हो है।
मैले पनि त्यस्तै झट्ट सुन्नमा आएको थियो, अनि त्यो हुनाले मैले विषयवस्तु के रहेछ भनेर मैले।
हाथवे स्टक डिलरले चाहिँ कारोबार गरिरहेछ भन्ने सुनिया हो है।
हजुर हजुर। तर आफै स्टक डिलर भएर कारोबार गरिरहेको हो भनेदेखि अस्ति सेभेनको जुन सर्कुलर त उसलाई लागु नहुने भयो नि त, होइन सर?
यो केसमा केशव सर आउनुभयो, केशव सरसँग सोधौँ।
हजुर।
केशव सर माथि आइदिनुहोस् न,
ए नमस्कार
यो विषयमा केशव सरलाई सबै जानकारी।
सर, नमस्कार।
सर नमस्ते।
हजुर हजुर, नमस्कार साथीहरू, के हुँदै हो? म त यसै पछि मात्रै हो।
ए होइन सर, हामीले एउटा त्यही इन्भेस्टमेन्ट कम्पनीहरूले सहायक कम्पनी दर्ता गरेको भने यसो कानमा परेको थियो कुरा के रहेछ सर भनेर यसो साथीहरू सोध्दै थियौँ सर।
कानुनी प्रावधान कस्तो छ सर, के छ त्यही सोधौँ भनेर सर सबै ज्ञान छ भनेर।
त्यो सहायक कम्पनीहरू बनाउन पाउँछ, जस्तो हाथवेले हाथवे स्टक डिलर भनेर बनाएको छ, अनि त्यो नियमअनुसार पाउँछ त? त्यहाँ फेरि मैले नि त्यहाँ न्युजमा देखेँ यसरी बनाएर गर्दै भनेर, अनि फेरि चाहिँ नि धितोपत्र बोर्डले अनुगमन गर्छौँ भनेर भन्यो रे। अनि त्यो स्टक डिलर भन्ने कम्पनी नै सेयरमा कारोबार गर्नको लागि बनाएको हो। अब कसो गर्नु भएन भने मोडालिटी चाहिँ हुनु पर्यो कि, जस्तो हाथवेले हाथवे स्टक डिलर कम्पनी बनायो, उसको 90% भन्दा बढी त्यसमा सेयर छ, स्टेक छ भनेपछि उसको त्यो मेजोरिटी भएको सहायक कम्पनी भयो होइन। अब त्यसको काम नै, स्टक डिलरको काम नै बजारमा, सेयर बजारमा सेयर खरिद बिक्री गर्ने छ, उसले गर्न पाइहाल्छ। तर त्यो घुमाएर चाहिँ नि अवैध तरिकाले गर्नु भएन कि। जस्तो उदाहरणको लागि मानिलिउँ अहिले उसको कति छ अब स्टक डिलरमा, मानिलिउँ ल 20 करोड छ अरे एकछिनलाई स्टेक छ भने त्यो 20 करोडले त कामै त्यही नै गर्ने हो। अब उसले मलाई त्यसमा सेयरमा कारोबार गराउन मन बढाउन मन लाग्यो भनेर उसले सेयरै बढी लिदियो, 20 करोडबाट 50 करोडको सेयर लिदियो। अब त्यो 50 करोडले फेरि त्यो हाथवे स्टक डिलरले गर्यो भने त्यसमा केही आपत्ति नै भएन। तर हाथवे इन्भेस्टमेन्टले फन्ड दियो मानिलिउँ, स्टेक नलिकन, र तिमीलाई यति करोड रुपियाँ फन्ड दिन्छु भनेर फन्ड दियो, अनि त्यो फन्डबाट चाहिँ स्टक डिलरले भटाभट किन्न थाल्यो भने त्यो चाहिँ मिल्दैन। त्यसकारण अहिले चाहिँ नि हाथवेलाई हाथवे इन्भेस्टमेन्टकै ब्यानरबाट चाहिँ अक्सनमा पनि नउठाऊ, दोस्रो बजारमा किनबेच पनि भनेको हो होइन, पाउँदैन नै भनिसक्यो। अब कम्पनीबाट पहिला बढाउनु पर्यो, स्टेक पर्यो, अनि त्यो स्टेक बढाए पछाडि त जति पनि किनबेच गर्न पाइहाल्यो नि। तर फन्ड दिएर होइन, ट्रेडिङ फन्ड बनाइदिएर स्टेक नलिकन गर्न चाहिँ पाएन, त्यो त फेरि चोर बाटोबाट दोस्रो बजारमा लगानी गरेको भयो। त्यसकारण त्यो दुईटा कन्डिसन हुन्छ,
फन्ड सर मैले कुरा काट्ने, जस्तै हातै इन्भेस्टमेन्टले चाहिँ उता फन्ड दिन पाएन नि होइन सर, सब्सिडी कम्पनीमा पायो कि पाएन सर?
पाउँदैन। जस्तो म सेयर लिन्न, सेयर लिने होइन, स्टेक बढाउने होइन, सिधै फन्ड दिएर काम गराउनु त पाउँदैन, त्यसरी त पाउँदैन।
त्यसो भए त नयाँ फन्ड र नयाँ क्यापिटल ल्याएरै गराउनु पऱ्यो होइन सर?
क्यापिटल भन्नाले त्यसको हाथवे स्टक डिलरको सेयर बढाइदिनु पर्यो। सेयर क्यापिटलै बढाइदिएपछि उसको कामै सेयर किन्ने हो त किनोस् न, जति क्यापिटल बढाएर किन्न नि पायो। तर फन्ड दिएर होइन, र यति पछि मलाई फन्ड फिर्ता गरिदिनु, अहिले चाहिँ मेरो फन्ड तिमीले लैजाऊ, यो सेयरमा देखाउनु पनि पर्दैन, क्यापिटल पनि मैले किने होइन, मलाई फन्ड दिएको यसबाट चाहिँ किन भनेर गर्नु चाहिँ पाएन। चोर बाटोबाट किन्नु भएन कि, सिधा व्हाइट बाटोबाट किन्नु पर्यो। उसले भन्छ मेरो 20 करोड रुपियाँ लगानी गरेर म 50 करोड पुर्याउँछु। हाथवे इन्भेस्टमेन्टको मानिलिउँ हाथवे स्टक डिलरमा 20 करोड रुपियाँ लगानी छ, सेयरै लिएको छ, उसको सेयर लगत छ क्या, हाथवे स्टक डिलरको सेयर लगतमै हाथवे इन्भेस्टमेन्टको नाम चाहिँ क्यापिटल 20 करोड देखिएको छ। अब 50 करोड बनाउन पाइयो, जति पनि बनाउन पायो उसले, तर फन्ड दिएर चाहिँ स्टक डिलरलाई ल तिमी किन कारोबार गर्न पाएन क्या। त्यसरी फन्ड लिएर गर्ने हो भने हाथवे स्टक डिलर अरू बैङ्कहरूसँग लिनु पऱ्यो, आफ्नो होल्डिङ कम्पनी बाहेक लोनमा लिएर गर्नु पऱ्यो, के के गरेर अरू
सर, यो हाम्रो इन्भेस्टमेन्ट कम्पनीहरूलाई दर्ता गर्दाखेरि जब दोस्रो के अरे दोस्रो बजार नभनिकन विशेष गरी सेयर लगानी पनि गर्न पाउने भन्ने एउटा प्रावधान अन्तर्गत एउटा इन्भेस्टमेन्ट दर्ता भएको थियो। तर अहिले चाहिँ सेभेनले चाहिँ तिमीहरू सेयर लगानी गर्नलाई चाहिँ हामीसँग दर्ता हुनुपर्छ भन्न खोज्दाखेरि यो अलिकति बिचमा चाहिँ दर्ता चाहिँ एक अवस्थामा दिइदिएको, अहिले सर्कुलर चाहिँ अर्को अवस्थामा आएको हो कि जस्तो कन्फ्युज बनाएको थियो क्या सर।
होइन, त्यसको उद्देश्य अर्कै छ कि जस्तो इन्भेस्टमेन्ट कम्पनी मात्रै होइन, जुनसुकै सर्वसाधारण कम्पनी, जुत्ता बनाउने कम्पनी, चामल बनाउने, चामल चाहिँ राइस मिल भएको कम्पनीले पनि फाजिल स्टक छ भने, फाजिल पैसा छ भने, उसँग एडिसनल पैसा छ भने सेयर किनेर राख्न पाउँछ। त्यो भने कानुनी व्यक्ति हो, लगानी गर्न पाउँछ, घर किन्न पाउँछ, जग्गा किन्न पाउँछ, होइन? यदि नियामकले नकिन्नु भनेको छ भने बाहेक सर्वसाधारण जुनसुकै कम्पनीले पनि किन्न पाउँछ। अनि इन्भेस्टमेन्ट कम्पनीले त झन् नपाउने कुरै भएन। उसले त उद्देश्य नै कस्तो राखेको हुन्छ भने म इन्भेस्टमेन्ट गर्छु, कस्तोमा इन्भेस्टमेन्ट गर्छु, दोस्रो बजारबाट सेयर खरिद बिक्रीमा गर्छु, जग्गा किन्छु, सुन किन्छु, जे जे गर्नुपर्छ, अथवा कुनै अरू कम्पनीहरूको प्रमोटर सेयर किन्छु, उद्देश्य नै त्यस्तो राखेर गरेर उसले पाउन नपाउने कुरै भएन। अहिले पनि तिमीले किन्न पाउँदैनौ भने होइन, तर के हुन थाल्यो भने मनी लन्ड्रिङको कारणले गर्दा प्राइभेट इन्भेस्टमेन्ट कम्पनी खोले, अनि जसमा धेरै नियमन छैन, त्यो नियमन नभएको मौका छोपेर चाहिँ ब्ल्याक मनीहरू इन्भेस्टमेन्ट कम्पनीतिर आउन थाले विभिन्न माध्यमबाट। 10-10 लाख 9,79,000 गरेर त गऱ्यो भने त स्रोत पनि खोज्दैन, अनि 100चोटि 9,79,000 गऱ्यो भने त 9-10 करोड रुपियाँ आयो। त्यस्तो तरिकाले चाहिँ नि ब्ल्याक मनीहरू मोबिलाइज हुन थाल्यो। अब नियामक नै नभए पछाडि त त्यो कस्तो आएको छ, के आएको छ, व्हाइट काम भइरहेछ कि ब्ल्याक काम भइरहेछ, त्यो त हेर्न खोज्न त पाएन। कानुनी हिसाबले एउटा प्राइभेट लिमिटेड कम्पनीको ले कहाँबाट पैसा ल्याएर सेयर किनबेच गर्यो भन्ने कुरा सेभेनले हेर्न सक्दैन है। त्यो भएको हुनाले के भन्यो भने ल इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ हामी एउटा डाटाबेस बनाउँदैछौँ, तपाईँहरूले सेयर दोस्रो बजारबाट काम कारोबार, सेयरको काम कारोबार गर्नुहुन्छ होला, के के गर्नुहुन्छ होला आफ्नो इक्विटीबाट, जसको 5 करोडभन्दा बढी इक्विटी छ, 10 करोडभन्दा बढीको टर्नओभर छ, तपाईँले के के गर्नुहुन्छ होला, सेयरलाई मात्रै भनेको छैन, तपाईँले जग्गा किन्नुहुन्छ होला, तपाईँले जे पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ होला, त्यो चाहिँ हामी तपाईँले कहाँबाट पैसा ल्याउनु भएको छ र कसरी तपाईँले चाहिँ युटिलाइज गरिराख्नु भएको छ हामीले हेर्न पाउनुपर्छ मनी लन्ड्रिङ एक्टको पर्सपेक्टिभबाट। त्यसकारण अहिले चाहिँ तपाईँहरू नाम लेखाउनुहोस् त यहाँ, तपाईँहरू इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ कतिवटा इन्भेस्टमेन्ट कम्पनी छ, इभन सेभेनलाई त त्यो पनि थाहा छैन नि, उसले कम्पनी रजिस्ट्रारसँग डाटा लिएर थाहा पाउनु चाहिँ सक्छ होइन, तर उसले चाहिँ के भन्यो भने होइन तपाईँहरू आफै आएर चाहिँ यो डाटाबेसमा दर्ता गर्नुहोस्, हामी परेको बेलामा जुन बेला आवश्यक पर्छ त्यो बेलामा तपाईँहरूको कारोबारहरू हेर्न सक्छौँ है। तर कुन आस्पेक्टबाट भन्दाखेरि तपाईँले यहाँ किन किन्नुभयो त्यहाँ किन किन्नुभयो होइन कि मनी लन्ड्रिङको आस्पेक्टबाट तपाईँकोमा आएको इन्भेस्टमेन्ट कम्पनीमा आएको पैसाको स्रोत के हो, वैध हो कि अवैध हो, कानुनी हो कि गैर कानुनी हो, त्यो पर्सपेक्टिभबाट चाहिँ हामीले हेर्न पाउनुपर्छ भनेर गरे हो कि सेयरै नकिन अथवा हामीसँग दर्ता गरेर मात्रै सेयर किन भनेकै होइन, सेयरको मात्रै कुरा गरेकै छैन, जुनसुकै इन्भेस्टमेन्ट पनि तपाईँले गरेको हुनसक्छ होइन, तर तपाईँको मनी लन्ड्रिङको पर्सपेक्टिभबाट सोर्स क्लियर छ कि छैन त्यो चाहिँ हामीले हेर्छौँ, त्यो पनि कहिले परेको बेलामा। तर तपाईँ यहाँ दर्तै हुन आउनु भएन भने त लिगलाइजै भएन, त्यसकारण तपाईँको कारोबार चाहिँ मनी लन्ड्रिङको पर्सपेक्टिभबाट हेर्नको लागि चाहिँ लिगलाइज भइदिनु पर्यो है भनेर चाहिँ त्यो आह्वान गरेको हो कि। यसलाई अब कतिले चाहिँ सेयरै किन्न नपाउने भनेर बुझाएको छ, कसले सेयरलाई मात्रै भनेर बुझाएको छ, त्यो होइन कि।
सर, यसमा सेभेनले त्यो निर्देशिका जारी गरिसके, मनी लन्ड्रिङ जुन निर्देशिका जारी गरिसकेपछि कम्पनी मात्र नभइकन ठुला लगानीकर्ताहरूलाई पनि त उसले नियमन गर्न सक्ने भयो नि त सर, यो कुराले त होइन सर?
होइन, मनी लन्ड्रिङको हिसाबले त सेबोनले उसकोमा दर्ता नभएका खुल्ला लगानीकर्ताहरू छन्, अरबपतिहरू छन् भने त्यसले गर्न सक्ने कुरा भएन। तर त्यो हेर्ने निकाय अर्कै छ नि, सिआइबीले त गर्न सक्छ नि त, फेरि सेबोनले नसके पनि। त्यसकारण सेबोनमा दर्ता नभएका, उसको लिगल जुरिस्डिक्सनमा नपरेका व्यक्ति वा संस्थाहरूलाई सेबोनले हेर्न सक्दैन। त्यही भएर उसको जुरिस्डिक्सनमा पार्नको लागि संस्थाहरूलाई चाहिँ आऊ भनेको, व्यक्तिलाई त भन्न सक्ने ऊ रहँदैन नि त। व्यक्तिलाई भन्न सक्ने त सेबोनलाई क्षेत्राधिकार दिएको छैन। त्यो चाहिँ कसले भन्न सक्छ त भन्दाखेरि सिआइबीले भन्न सक्छ, गृह मन्त्रालयले भन्न सक्छ, होइन? कसैले कालो धन ल्याएर मनी लन्ड्रिङको माध्यमबाट ल्याएर कुनै व्यक्तिले गरिराखेको छ भने उसलाई समात्ने निकाय अर्कै छ, सेबोन होइन। त्यो भएर व्यक्तिलाई चाहिँ सेबोनले भनेको पनि छैन, भन्नु पनि सक्दैन। कि त त्यस्तो कुनै नियमावली कानुनै बनाएर सेबोनलाई क्षेत्राधिकार होइन, ल यो चाहिँ केसमा सेयरहरूको कारोबारको केसमा ठुल्ठुला अरू छन् भने, लगानीकर्ता छन् भने व्यक्तिलाई पनि हेर्नु भनेर के त कानुनी अधिकार दिनु पर्यो। अहिलेसम्म त्यस्तो कानुनी अधिकार चाहिँ दिएको छैन, त्यसकारण सेबोनले गर्न पनि सक्दैन अहिलेसम्म चाहिँ, र त्यो अहिले त्यो गरेको पनि छैन।
नमस्कार रविन सर। अस्ति हाम्रो बुझाइमा र केही चर्चा चलिरहँदाखेरि चाहिँ सेभेनबाट पनि अब ठुला लगानीकर्ताहरूको मोनिटरिङ गर्नलाई सेभेनले खोजेको अथवा नेप्सेले पनि त्यो काम खोजेको हो कि भन्ने एउटा खालको भ्रम चाहिँ फिजिएको थियो सर बाहिर बजारमा। अनि त्यही एक्सपर्टले हेर्दाखेरि जस्तै अरू निकायहरूले सम्पत्ति शुद्धिकरण भन्ने छुट्टै निकायबाट त हेर्न सक्ने अधिकार त छँदै थियो, अब नेप्सेले र सेभेनबाट पनि यो निगरानी गर्न खोजेको हो कि जस्तो लागेको थियो सर। अनि फेरि हिजो त्यो चारवटा इन्भेस्टमेन्ट कम्पनीमा जुन केस आयो, केस आइसकेपछि अब सेभेनले चाहिँ प्रत्यक्ष हस्तक्षेप गर्न थालेको हो कि जस्तो अनुभव भएको थियो सर। अनि त्यही भएर हामीमा एउटा जिज्ञासा चलिरहेको थियो, त्यही विषयमा हामी छलफल गर्दैछौँ सर। अनि
रविनजीलाई
रवि सर नमस्कार। रवि सर।
सर नमस्ते, नमस्ते केशव सर नमस्कार, सबै सरहरूलाई नमस्कार, प्रमोद सर, कपिल सर नमस्कार है।
नमस्कार रविनजी, तपाईँलाई हुनुहुन्थ्यो, म अलिकति टपिङ गर्छु होइन, अनि तपाईँले पनि आफ्नो कुरा राख्दा हुन्छ। यस्तो हो कि यो क्षेत्राधिकार हुनको लागि पहिलो कुरा सेबोनको क्षेत्राधिकार केमा पर्छ भनेर बुझ्नु पर्यो कि सेबोनको क्षेत्राधिकार भनेको धितोपत्र, सेयर, डिबेन्चर, म्युचुअल फन्डहरूलाई रेगुलेसन गर्ने क्षेत्राधिकार हो। त्यसकारण मनी लन्ड्रिङबाट पैसा आयो भने कहाँ कहाँ जान सक्छ? धेरै ठाउँमा जान सक्छ, त्यसमध्ये एउटा क्षेत्र भनेको सेयर बजार पनि हो। त्यसकारण यदि मनी लन्ड्रिङको पैसा सेयर बजारमा आयो भने चाहिँ त्यसलाई हेर्ने, अनुसन्धान गर्ने चाहिँ नि काम चाहिँ सेबोनको हो भनेर यो धितोपत्रसँग सम्बन्धित क्षेत्रमा चाहिँ मनी लन्ड्रिङको हिसाबले चाहिँ सेबोनले हेर्ने हो। अब मनी लन्ड्रिङ भएर भोलि चाहिँ आएर चाहिँ पैसा आयो, सेयर बजारमा गएन, जग्गामा गयो, मान्यो अरू कुनै चाहिँ नि उद्योग धन्दामा गयो अथवा अन्ततिर चाहिँ नि युटिलाइज भयो होइन, अब कुनै आपराधिक काममा गयो भने त हेर्ने राज्यका विभिन्न निकायहरू छन् नि त, तत्तत् निकायहरूको क्षेत्राधिकारमा पर्छ कि त्यो कुराहरू। त्यसकारण मनी लन्ड्रिङ भएको पैसा सबै सेयर बजारमा आउँछ भन्ने पनि छैन, आउँदै आउँदैन भन्ने पनि छैन। आएर प्रयोग भयो भने चाहिँ त्यसलाई चाहिँ सेयर बजारमा आएको कुरालाई चाहिँ आएको हो होइन, कति आयो, कसरी आयो, त्यसलाई त्यसको अनुसन्धान छानबिन गर्ने र रेगुलेट गर्ने काम चाहिँ सेबोनको, त्यसो भएर त्यसलाई त्यता दिइएको हो कि। अब रह्यो कुरा त्यो चारवटा कम्पनीको जुन कुरा छ नि, मान्छेहरूले इन्भेस्टमेन्ट कम्पनी र यो चारवटा कम्पनी एउटै भनेर बुझिरहेका छन् कि त्यो एउटा होइन कि दुईटा सर्कुलर आएको हो कि।
एउटा सर्कुलर चाहिँ चारवटा इन्भेस्टमेन्ट कम्पनी नामै लिएर भन्नु पर्दाखेरि चाहिँ यो हाथवे, एनआरएन, सिडिबिसी र यो इमर्जिङ नेपाल, यो चारवटा इन्भेस्टमेन्ट सेक्टर भन्नाले इन्भेस्टमेन्टको यो चाहिँ सब इन्डेक्समा रहेका कम्पनीहरू जसले आइपिओ जारी गरिसकेका छन् र दोस्रो बजारमा लिस्टिङ भएर कारोबार भइरहेको छ, त्यसको प्रत्यक्ष नियामक डाइरेक्ट रेगुलेटर सेबोन। अब यसले चाहिँ के भनिदिएको हो भने तिमीहरूले लगानी गर्छौ भनेदेखि चाहिँ नि तिनवटा क्षेत्र यातायात, सञ्चार र ऊर्जा, यो तिनवटा खालका कम्पनीहरूको त्यो पनि प्रमोटर सेयरहरूमा चाहिँ लगानी गर्नुपर्छ। तिमीहरू त्यही भनेर स्थापित भएका हौ, त्यही भनेर आइपिओ ल्याएका हौ, त्यही हिसाबले हामीले त्यही कुरामा टेकेर तिमीहरूलाई रेगुलेट गर्नुपर्छ, तिमीहरूले त्यतिमा चाहिँ गर्न पाउँछौ। त्योभन्दा बाहेक चाहिँ दोस्रो बजारमा अरू कम्पनीहरूमा त्यो अघि भनेका यातायात, सञ्चार र ऊर्जा को त्यो पनि प्रमोटर सेयर है, यातायात, सञ्चार र ऊर्जाको पनि दोस्रो बजारबाट चाहिँ होइन, सेकेन्डरी मार्केटबाट चाहिँ गर्दैन गर र अक्सन मार्केटबाट पनि सेयरहरू नउठाऊ भनेर एउटा सर्कुलर जारी गरे, त्यो एउटा भयो। दोस्रो सर्कुलर भनेको 5 करोड भन्दा बढी क्यापिटल भएका वा 10 करोड भन्दा बढी टर्नओभर भएका, कारोबार भएका, वार्षिक कारोबार भएका इन्भेस्टमेन्ट कम्पनीहरू सबै लिस्टिङ भएका नभएका, लिस्टिङ भएकाको त अघि चारवटा आइहाल्यो सिद्धिको, लिस्टिङ नभएका पब्लिक कम्पनी, प्राइभेट कम्पनी सबै जो दुईटा त्यो क्राइटेरियामा पर्छन् उहाँहरू चाहिँ एउटा हामी डाटाबेस बनाउँदैछौँ मनी लन्ड्रिङको पर्सपेक्टिभबाट। तपाईँको कार्यकारी प्रमुख, तपाईँको मेमोरेन्डम, आर्टिकल सबै लिएर चाहिँ दर्ता प्रमाणपत्रहरू ल्याएर त्यो डाटाबेसमा चाहिँ नि सूचीकृत हुन आउनुहोस् भने हो। अब त्यसलाई कतिले चाहिँ आइपिओ गर्नलाई बोलायो भनेर बुझाएको छ, कतिले चाहिँ फेरि चाहिँ नि ए सूचीकृत हुन बोलायो, अब त्यहाँ नगयो भने दोस्रो बजारमा कारोबारै गर्न दिन्न भनेको भनेर बुझेको छ, कसैले चाहिँ थरी थरीका बुझाइ भयो कि त्यो केही पनि होइन। तपाईँहरू आउनु, सूचीकृत हुनुहोस् ताकि हामीसँग एउटा लिस्ट हुन्छ र भोलिका दिनमा मनी लन्ड्रिङको हिसाबबाट हामीले तपाईँहरूलाई हेर्न चाहिँ पाउँछौँ। त्यसको हिसाबले डाइरेक्ट रेगुलेटर पनि होइन, त्यो तपाईँहरूलाई डाइरेक्ट रेगुलेसन गर्छु भने पनि होइन। त्यो कसैले चाहिँ फेरि अब रेगुलेट गर्ने भयो इन्भेस्टमेन्ट कम्पनी र उसलाई चाहिँ जसरी चाहिँ आइपिओ ल्याएका कम्पनीहरूलाई रेगुलेट गर्छ त्यसै गरी रेगुलेट गर्छ भन्ने पनि बुझेको छ। त्यो सबै बुझाइहरू चाहिँ रङ हो के। तर one of the potential area money लन्ड्रिङको पैसा जाने पोटेन्सियल एरिया चाहिँ सेयर बजार भएको हुनाले र सेयर बजारमा इन्भेस्टमेन्ट कम्पनीहरूको राम्रै उपस्थिति, राम्रै लगानी भएको हुनाले त्यसलाई चाहिँ नियमन गर्नुपर्छ। नियमन पनि होइन, नियमन भन्ने वर्ड गलत हो, उनीहरूलाई एउटा वाच लिस्टमा राख्नुपर्छ। ल, सबभन्दा राम्रो वर्ड वाच लिस्टमा राख्नुपर्छ ताकि पर्यो भने सेबोनले ए यो कम्पनी पनि थियो, यसले यसरी यो मितिमा दर्ता हुन आएको थियो र तपाईँहरूको के के कारोबार छ यसो हेरौँ त भन्न पाउनुपर्छ मनी लन्ड्रिङको आस्पेक्टबाट मात्रै। उसले फेरि त्यहाँ गएर सेयर बजारमा किन्यो, तपाईँले यति रुपियाँको किन किन्नुभयो, यति महँगो हालेर किन गर्नुभयो भन्ने त्यो क्षेत्राधिकार छैन नि फेरि त्यो इन्भेस्टमेन्ट कम्पनीलाई। उसले खालि मनी लन्ड्रिङको पर्सपेक्टिभबाट हेर्न पाउनुपर्छ भनेर गरेको र त्यो चाहिँ एक्सन जायज पनि हो। किनभने नेपाल ग्रे लिस्टमा परेको जुन छ, ग्रे लिस्टमा परेको मध्ये एउटा इम्प्रुभ गर्नुपर्ने करेक्टिभ एक्सन प्लान जुन ल्याएको छ, एउटा इम्प्रुभमेन्ट गर्नुपर्ने एस्पेक्ट यो पनि हो कि। त्यो भएको हुनाले यसलाई त्यसरी बुझ्नु पर्यो। अब यो चाहिँ कस्तो भने थरी थरीका बुझाइ भयो होइन, अनि थरी थरीका बुझाइ भएपछि थरी थरीका हल्ला भयो, अनि थरी थरीको हल्ला भए पछाडि एउटा हल्ला के पनि भयो भने अबदेखि त इन्भेस्टमेन्ट कम्पनीहरूले सबै बेच्छन्, किन यो सेबोनको रेगुलेसनमा किन जान्छन् र, सबैले बेच्छन्, त्यसकारण बजार त गुटुङ टुङ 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 झर्छ भन्ने पनि फेरि हल्ला भयो होइन। त्यसले गर्दा मार्केटमा केही नेगेटिभ इम्प्याक्ट पनि आइरहेको देखिएको छ। त्यसकारण त्यस्तो होइन क्या, त्यसलाई इम्प्याक्ट नै एनालाइसिस गर्ने हो भने step by step logical analysis गर्नुपर्छ। जस्तो एउटा इन्भेस्टमेन्ट कम्पनी छ, मानिलिउँ 10 करोड 20 करोड 50 करोडको एउटा इन्भेस्टमेन्ट छ, सपोज गर्नुहोस् त्यसको 100% सेकेन्डरी मार्केटमा लगानी छ अरे होइन। अब उसँग के विकल्प रहन्छ त?
सेवन भनेको त राज्यको नियामक निकाय हो, उसले त गरिदिइसक्यो, जारी गरिदिइसक्यो होइन सर्कुलर। अब उसँग दुई तिनवटा अप्सनहरू रहन्छन्। अप्सन एक, नटेरेर बस्ने, ए त्यसले भनेर हुन्छ म जाँदै जान्न, त्यो एक दुई दिन चल्छ, भोलि धेरै टाइट गऱ्यो भने त्यो चल्दैन, त्यो अप्सन धेरै लामो जानेवाला छैन। अप्सन नम्बर 2 भनेको ए म सेवनको निगरानीमा पनि जान्न, सेकेन्डरी मार्केटमा काम पनि गर्दिनँ भन्ने, त्यो पनि काम गर्दैन, किनकि उसले म सेकेन्डरी मार्केटमा सेयर कारोबार गरेको मात्रै हेर्छु भन्ने होइन, उसले त एज ए होल मनी लन्ड्रिङबाट पैसा आयो भने त इन्भेस्टमेन्ट कम्पनीमा पैसा आयो भने त उसले त जग्गामा पनि हाल्न सक्छ, सुनमा पनि हाल्न सक्छ, सेयरमा पनि हाल्न सक्छ, जहाँ पनि हाल्न सक्छ नि। उसले सेयरलाई मात्र भनेकै छैन। त्यसकारण म सेयर कारोबार गर्दिनँ भनेर पनि त्यो जुरिस्डिक्सनबाट भाग्न पाउँदैन, दोस्रो कुरा। तेस्रो अप्सन भनेको ल ठिकै छ, अब जुन बेलामा दर्ता हुन जानु पर्ला जाउँला, अब अहिले चाहिँ सबै सेयरहरू बेचेर म क्यासमा बस्छु, त्यो मूर्खा इन्भेस्टमेन्ट कम्पनीले गर्दैन यदि सफा काम गरेको छ भने। तपाईँले पब्लिकबाटै जनताबाटै इक्विटी उठाएको छ, सेयर होल्डरबाटै इक्विटी उठाएको छ, सफा काम गर्नु भएको छ भने तपाईँलाई सेभेनमा जस्ट लिस्टिङ भइदिने के जान्छ, त्यो केही पनि जाँदैन, त्यसले केही पनि फरकै पर्दैन। तर सेभेनले डाटाबेसमा लिस्ट हुन आऊ भन्यो भन्दैमा इन्भेस्टमेन्ट कम्पनीहरू जुन प्रोफेसनलहरूले चलाएका हुन्छन् उनीहरू सबै सेयर बेचेर त्यसरी बस्दैन होइन। अब बेचिहालेछ भने पनि आज 20 करोड 50 करोड लगानी गरेको छ, जम्मै गुटुङटुङ बेचेर क्यास हातमा लिएर अब म सुनमा लगानी गरौँ कि जग्गामा लगानी गरौँ भनेर ट्वाँ परेर प्रोफेसनलहरू त्यसरी बस्दैनन्। हो, अब कसैलाई चित्त नबुझ्ला, अब यो कति रेगुलेट भएर बसिराख्ने, स्टक अलिकति घटाउँ, सेयरमा अलिक कम गरौँ, अरू क्षेत्रमा लगानी गरौँला भन्ने हो भने पनि ओभर the time 1 महिना 2 महिना 3 महिना भित्र उसले बिस्तारै अपलोड गर्न सक्छ केही सेयर होइन। त्यो अनि त्यसले गर्दाखेरि आजको भोलि नै झ्याम झ्याम बजार घट्ने त्यस्तो हुँदै हुँदैन, बजारले डाइजेस्ट गरिहाल्छ। त्यही माथि पनि सेभेनले अहिलेसम्म त यसरी आउनु मात्रै भनेको छ, टाइम लाइन दिएर आउनु भनेको छैन, यति महिनाभित्रमा आउनु भनेको छैन। उसले जस्ट एउटा सफ्ट हिसाबले त्यो ल यसरी चाहिँ आउनुपर्छ मात्रै भनेको छ। भोलिको दिनमा त्यसलाई स्ट्रिक्टली टाइटै गर्ने हो भने ल 2 महिना 3 महिनाभित्र चाहिँ आइसक्नुपर्छ है भन्ला, एउटा टाइम लाइन देला, त्यतिखेर बरु बजारले नेगेटिभली रियाक्ट गर्नुपर्ने हो। यो सबै कुरा त के पनि भएको छैन नि त। त्यसकारण यो चाहिँ नि के भन्दा के ठुलो भने जस्तो साह्रै ठुलो नेगेटिभ हल्ला बनाएर मार्केटलाई चाहिँ अलि नेगेटिभ इम्प्याक्ट परिरहेको देखिएको छ क्या। ल रविनजी, तपाईँ बोल्न खोज्दै हुनुहुन्थ्यो, बोलौँ है।
ठिक छ सर, नमस्कार। मैले यही विषय त सर हामी अस्ति पनि थोरै छलफल गर्दै थियौँ होइन। यो आम लगानीकर्ताहरूमा यो प्रश्न चाहिँ उठेको छ कि अब यसले पक्कै पनि नियामकीय निकाय सेवन आफैले सबै काम त नगर्ला, तर बजारमा यसको प्रभाव कस्तो पर्छ होला, किन अलि बढी रुल्स एन्ड रेगुलेसनको कुराहरू एक्टिभ हुने सम्भावना त देखिन्छ। यदि त्यो प्रवृत्तिको पैसा हामीकमा आउने र त्यसरी काम गरिरहेको, त्यसले एक्टिभ हाम्रो बजारलाई पेनिट्रेट गर्ने गरेर इन्भेस्टमेन्ट भइरहेको छ भने, यदि त्यो हो भने चाहिँ त्यसको प्रत्यक्ष परोक्ष प्रभावहरू अहिले हाम्रो बजारमा कतिको पर्न सक्छ र साँच्चै परेको नै हो कि भन्ने आशंकाहरू, शङ्का उपशङ्काहरू बजारमा छ। किनकि हामीसँग त्यस्तो खालको त्यो डेटा त छैन, अथवा सम्भावनाहरू त अथवा जोखिम त छ, त्यस्तो खालको सम्भावना छ, तर डेटा उपलब्ध छैन। तर पनि अब ग्रे लिस्टबाट हट्नुपर्ने एउटा टाइमलाइनभित्र गभर्मेन्टले विभिन्न क्षेत्रहरूलाई, सम्बन्धित निकायहरूलाई तिमीहरू सबै नोटिसमा लिँदै गर भनिरहेको अवस्था बुझे भने यसको प्रभाव हाम्रो सेयर बजारमा पर्दैन र भन्ने एउटा प्रश्न चाहिँ छ सर। यसमा हजुरले कसरी, हामी धेरै कुरा त बुझेका छैनौँ टेक्निकल्ली, यहाँले यसलाई चाहिँ कसरी बुझ्नु भएको छ सर, एकचोटि त्यो पनि सुनाउनु त।
हुन्छ हुन्छ रविनजी, म तपाईँको प्रश्नमा आउँछु। एकजना साथीले यहाँ च्याटमा लेख्नु भएको छ, 5 करोडभन्दा कम पुँजी भएका 10 करोड कारोबार पनि नभएका चाहिँ जानु नपर्ने हो सेभेनमा त्यो लिस्टिङ हुन अथवा त्यो डाटाबेसमा भन्नुभएको छ। उहाँहरूलाई चाहिँ बाध्यता भएन, जानु पर्दैन होइन, किनकि उसले सिधै त्यही थ्रेसोल्ड राखेर भनिदिएको छ। अब रविनजीको कुरा प्रश्नमा चाहिँ यस्तो छ, मसँग एकदम ठ्याक्कै डेटा त्यो त छैन, तर आशंका चाहिँ प्रचुर छ कि इन्भेस्टमेन्ट कम्पनीहरूलाई अलिकति ग्रे एरिया
पैसाहरू आएर त्यसको थुप्रै ठाउँमा चाहिँ
युजेसहरू भएको छ के, भएको छ। अनि त्यो भएर जसले सफा काम गरेको छैन इन्भेस्टमेन्ट कम्पनीहरू, उनीहरू त आत्तिनु स्वाभाविक हो। उनीहरूलाई त थाहा छ नि त कुन सोर्सबाट आइराखेको छ।
यस्तोमा चाहिँ एटलिस्ट अब अहिले सेभेनले चाहिँ निकालिहाल्यो। अब।
मार्केटबाट चाहिँ हट्नु पर्यो, देखा जाएका जग्गामा गरिराखौँला, अन्त गरिराखौँला, भोलि त्यो निकायले देखायो भने एउटा टाइम त गर्न पायो नि, त्यतिखेर देखा जाएगा भन्ने हिसाबले चाहिँ हुनसक्छ। त्यसले चाहिँ अलिकति मार्केटमा नेगेटिभ इम्प्याक्ट ल्याउँछ र त्यस्तो भएको पनि हुनसक्छ। तर मलाई के लाग्छ भने हल्लाले धेरै भएको त्यस्तो पनि भएको होला, त्यसले पनि केही न केही फ्याक्टरिङ चाहिँ गरेको होला। यो मैले भन्नुको पछाडिको कारण चाहिँ के छ भनेदेखि यो आशंका चाहिँ यो म जस्तो मान्छे, मलाई यो खास गरी लिगल कुराभन्दा बाहिर फ्रेमवर्कमा जान मन लाग्दैन। मलाई नै दुईचोटि अफर आएको थियो। एउटा अफर चाहिँ इन्डियाको कुनै मान्छेले, अब कसले हो मलाई थाहा छैन होइन, मलाई कसैबाट आएको अफर र नेपालको कुनै सांसदको माध्यमबाट, च्यानलबाट एउटा यस्तो मान्छे खोज्दै जसले सेयर मार्केटमा काम गरेको होस्, म चाहिँ नि अब धेरै ठुलो रकम त थिएन, त्यसले 15-16 करोडको कुरा गरेको थियो, त्यति पैसा पठाइदिन्छु हुन्डी सुन्डीको माध्यमबाट, त्यसलाई युटिलाइज गरिदिनु पर्यो भनेर एउटा अफर आएको थियो। अनि मैले त्यसलाई सुँगेरै बुझिहालेँ कि यो चाहिँ सही कुरा होइन भनेपछि म त त्यस्तो काम गर्दैन भाइ, गर्दैन, त्यस कारण यो कुरा नगर, म उपयुक्त मान्छे होइन भनेर मैले छोडिदिएँ होइन। किनकि त्यो चाहिँ हामी जस्ता साना माछा त्यस्ता काम गर्ने होइन, त्यो अहिले 15-16 करोड पछाडि लाग्यो पछि जेल जाने काम हो त्यो होइन। अनि जसले त्यो दिइराखेको छ उसले चाहिँ त्यो आफ्नो पैसालाई त त्यतिकै त्यो स्टेकमा त्यसरी राखेर पनि दिँदैन। पहिलो अफर। दोस्रो अफर चाहिँ एउटा युकेबाट एउटा अफर आएको थियो, त्यो चाहिँ मेरै कतैतिरबाट अलिक टाढाको चिनजानको मान्छेले चाहिँ एउटा अफर ल्याएको थियो, तपाईँ इन्भेस्टमेन्ट कम्पनी रहेछ होइन, अनि अलिकति त्यो चाहिँ अब राम्रै पैसा थियो, पाउन्डमै कुरा भएको थियो, यति पाउन्ड बराबरको चाहिँ तपाईँले मोबिलाइज गरिदिनु पर्यो, ट्याङ्की ड्याङ सेयर किन्ने, उसको भनाइ कोट अनकोटमा भन्छु है, ट्याङ्की ड्याङ सेयर किन्ने, अनि रिटर्न पनि अब युकेमा चाहिँ 4-5% रिटर्न भयो भने एकदम हाइली रिटर्न हुन्छ, नेपालमा रिटर्न कति छ भनेर सोधेको थियो। अब रिटर्नकै कुरा गर्दाखेरि त डबल डिजिटमै रिटर्न होला, 10, 12, 15% स्टक मार्केटबाट पैसा कमाउन त्यति अनयुजुअल छैन होइन। अब